दर्शकवृन्द फेरि पनि जय मसीह, नमस्कार। एनसीसी टिभीबाट यो प्रचार गर्न लागिरहेछु र आज विशेष गरेर जीवनको विशेष कुरा हामीले अहिलेको विभिन्न ठाउँमा हैन लडाइँ र झगडाहरू, युद्धहरू हैन के को भइरहेछ भन्ने धर्मको कुराले भइरहेछ। विभिन्न देशहरूमा झगडा किन हुन्छ भने एउटा धर्म भनेर लडाइँ र झगडाहरू भइरहेको कुराहरू हामी देख्छौँ। र अहिले इन्डिया र पाकिस्तानमा पनि के भएको भने धर्मको कुरामा बाट त्यहाँ हैन झगडा द्वन्द्व भइरहेको कुराहरू देख्छौँ। धर्म भनेको मानिसले बनाएको हो, मानिसले गरेको व्यवस्था हो, मानिसले बनाएको व्यवस्था हो। धर्मले मान्छेलाई धर्म बनाउँछ, धर्मले लडाउँछ, धर्मले झगडा गराउँछ, धर्मले हिंसा मचाउँछ, धर्मले अर्कालाई नराम्रो दृष्टिले हेर्ने वातावरण बनाउँछ। धर्म भनेको मानिसले बनाएको व्यक्तिगत सिद्धान्तले गर्दाखेरि मानिसलाई आक्रमण गराउने अनि उसलाई हैन नराम्रो सोचहरू, विचारहरूको व्यवस्था बनाएर उसलाई चाहिँ अन्धकारको दर्शनहरू बोकेर हिँडेको हुन्छ उसले। त्यो धर्म भनेको धर्ममा अन्धकारको दर्शन हुन्छ, अन्धकारको शक्ति हुन्छ, अन्धकारको हैन उसलाई अन्धकारले प्रयोग गरेको हुन्छ। धर्म चाहिँ भनेको चाहिँ किनभने नि त्यो हो धर्म। अन्धकारका शक्तिहरूले परिचालन गरिरहेको छ, गरेको हुनाले त्यो चाहिँ त्यसले चाहिँ के हुन्छ भने धर्मको नाम राख्छ। धर्मको नाम राखेपछि उसले नराम्रो कुराहरू, हत्या हिंसादेखिबाट हैन अब विभिन्न किसिमको अर्का अरूलाई, छिमेकीलाई हैन, आफ्नो गाउँलाई, आफ्नो दाजुभाइलाई नराम्रो दृष्टिले हेर्छ। किनभने नि उसको भाइसँग पनि त्यो अन्धकारको शक्ति छ र उसको भाइसँग पनि अन्धकारको शक्ति छ। त्यो अन्धकारको शक्ति चाहिँ मिल्दैन र अन्धकारको शक्ति मिल्दैन। नमिलेको कारणले अनि भाइलाई दाइले मार्न सक्छ र भाइले दाइलाई मार्न सक्छ। किनभने एकमात्र कुरा हामीले बुझ्छौँ भने बाइबलमा मात्र हामीले देख्छौँ, धर्म होइन, जीवनको कुरा गरेको छ बाइबलमा, जीवनको कुरा गरेको छ बाइबलमा। प्रभु येशूले जीवनको कुरा गर्नुभएको छ, धर्मको कुरा गर्नुभएको छैन। प्रभु येशूले जीवन तिमीहरूले जिउनको निम्ति प्रभु येशूले सिकाउनु भएको छ। प्रभु येशूले जीवनमा आफूलाई कसरी हिँड्ने, कसरी खाने, कसरी जिउने, कसरी परिवारसँग मिलमा पनि प्रभु येशूले आज यो कुरा भन्नुभएको छ। प्रभु येशूले यूहन्ना 14:6 यसरी भन्नुभएको छ। यूहन्ना 14:6 येशूले तिनीहरूलाई भन्नुभयो, बाटो सत्य र जीवन मै हो, बाटो सत्य र जीवन मै हो, म बाहेक कोही पनि पिताकामा जान पाउने छैन भन्ने भन्नुभएको छ प्रभु येशूले। मित्रहरू, मेरा दाजुभाइहरू, मेरा दिदीबहिनीहरू, तपाईँले सुन्नुपर्ने कुरा के हो नि, जीवनको कुरा गर्नुहोस्। जब तपाईँहरूले धर्मको कुरा गर्नुहुन्छ नि त्यहाँ झगडा हुन्छ। जीवन परिवर्तनको कुरा तपाईँले गर्नलाई सिक्नुहोस्। यो अहिलेको अवस्था, यो धर्म भनेको चाहिँ अन्धकारका शक्तिले निर्माण गरेका कुरा हुन्छन्। यो अन्धकारका शक्तिका कुराहरूलाई आज तपाईँले यो छोड्न पर्यो र यो हटाउन पर्यो। आज जुन यो धर्मले विभाजित बनाउँछ, हत्या गर्छ, हिंसा गर्छ र धर्मले धर्म बनाउँछ। कहिले पिपलको बोटमा, कहिले कहाँको बोटमा, कहिले के को बोटमा, हैन, कहाँको विभिन्न ठाउँमा लान्छ धर्मले। तर येशूले चाहिँ, प्रभु येशूले चाहिँ कहीँ पनि लानुहुन्न। तिमीहरूले विश्वास गर्यो भने त्यहाँ नै विश्वास गर्नुभयो भने ती नै तपाईँले मुक्ति पाउनुहुन्छ, प्रभु येशूमा उद्धार पाउनुहुन्छ, जीवन पाउनुहुन्छ। त्यस कारणले अहिले विभिन्न ठाउँमा धर्मले गर्दाखेरि, धर्मका कुराले ए यो होइन विश्व क्रिस्चियनहरूलाई यो त डलरवादी भनेको छ, तर क्रिस्चियनहरूले साँचो जीवनको कुराहरू सिकाउ अनि प्रचार गर्छन्, साँचो बाटो सत्य र जीवनको कुराहरू प्रचार गर्छन्। क्रिस्चियनहरूले सुसमाचार सुनाउँदा पनि जीवन तपाईँले पाउनुहुन्छ, मुक्ति पाउनुहुन्छ, उद्धार पाउनुहुन्छ प्रभु येशूमा भन्नुहुन्छ। त्यहाँ धर्मको कुरा आउँदैन। मित्रहरू, आज विश्वमा पनि लडाइँ भएको कुरा चाहिँ के भन्दा नि अहिले धर्मको कुराले लडाइँ भएको छन्। किनभने धर्ममा प्रेम छैन, धर्ममा प्रेम हुँदैन। धर्ममा प्रेम किन हुँदैन भने त्यहाँ अन्धकारका शक्तिहरू त्यहाँ गएर चाहिँ विभिन्न किसिमका होइन सिकाएको हुन्छ, त्यसले सिकेको हुन्छ, अरू केही पनि त्यहाँ हुँदैन। त्यो अन्धकारले परिचालन गरेको हुन्छ, त्यो अन्धकारले सिकाएको हुन्छ। अन्धकारका शक्तिहरूले विभिन्न दर्शनहरू दिएर उसलाई प्रयोग गरेको हुन्छ र त्यहाँ त्यो धर्मले विभिन्न हत्या हिंसाहरू गर्छ। धर्मले मानिसलाई सही दिशामा लाँदैन, उसले मार्गदर्शनै दिन सक्दैन। तर बाइबलमा 66वटा पुस्तक छ, बाइबलमा 66वटा पुस्तक छ। यो 66वटा पुस्तकमा भएका कुराहरू उत्पत्तिदेखिबाट प्रकाशसम्मका कुराहरू मिल्छ। उत्पत्तिदेखिबाट प्रकाशसम्मको कुराहरू मिल्छ। किन मिल्छ भने किन मिल्छ? तर उत्पत्तिमा भएका कुराहरू र प्रकाशमा आएर मिल्नुको कारण त्यहाँ चाहिँ परमेश्वरको आवाज, परमेश्वरकोले दिएको कुराहरूलाई त्यहाँ स्पष्ट रूपमा लेखेको छ। परमेश्वरले आफ्नै स्वरूपमा मानिसलाई सृष्टि गर्नुभयो र आफ्नै प्रतिरूपमा मानिसलाई बनाउनु भयो। अनि नाकको सास, नाकको पलबाट जीवनको सास फुकिदिनु भयो। त्यस कारणले अनि नाकको पलबाट जीवनको सास फुक्नुहुने परमेश्वर अनि उत्पत्ति अनि प्रकाशमा आएर पनि परमेश्वरलाई मानिस परमेश्वरसँग, मानिस परमेश्वरसँग र परमेश्वर मानिससँग भनेर भन्नुभएको छ। त्यस कारणले मित्रहरू, परमेश्वरसँग तपाईँहरूले जीवन पाउनुहुन्छ, प्रभु येशूमा जीवन पाउनुहुन्छ, प्रभु येशूमा उद्धार पाउनुहुन्छ, प्रभु येशूमा मुक्ति पाउनुहुन्छ। एकमात्र यो गोली बारुद होइन, यो केही होइन, यो त यो मानिसले बनाएका कुराले यसले यो अन्धकारले बनाएको हो। अहिले समय प्रभु येशूलाई विश्वास गर्नेहरूले कहिले पनि हत्या हिंसाको कुरा गर्दैनन्। प्रभु येशूले पनि खुदै योभन्दा 2000 वर्ष पहिले इजरायल देशमा जन्मिनुभयो र उहाँले अन्तिमसम्म पनि क्रुसमा गएर टाँगिँदाखेरि प्रभु येशूले उहाँलाई कुट्दाखेरि, पिट्दाखेरि, हातमा काटी ठोक्दाखेरि उहाँलाई र क्रुसमा अन्तपट्टि कोखमा भाला हान्दा पनि प्रभु येशूले भन्नुभयो, यिनीहरूले जे गर्दैछन् यिनीहरूलाई क्षमा दिनुहोस् पिता भनेर प्रभु येशूले भन्नुभएको छ। तर उहाँले लडाइँ झगडा गर्नु भएन। लडाइँ झगडा गर्ने को भयो त? ती धर्मका कुराहरू गर्नेहरूले झगडा गरेको देखियो। धर्मका कुराहरू सिकाउनेहरूले त्यहाँ झगडा अनि त्यहाँ लडाइँ झगडा गरियो।
र मभन्दा यो त्यहाँको हेरोद राजाहरू, फारो राजाहरू होइन, कसरी हाकिमहरूले चाहिँ भन्न थाले, मभन्दा यो शक्तिशाली मान्छे जन्म्यो, यसलाई जसरी पनि पतन गर्नुपर्छ भनेर भनेको थियो। तर आज प्रभु येशूले आफ्नो मृत्युको भविष्यवाणी होइन, म मर्दै म मृत्यु हुनेछु, तेस्रो दिन म मर्नेछु, गाडिन्छु, तेस्रो दिनमा जीवित भई उठ्नु छु भनेर चाहिँ प्रभु येशूले भन्नुभएको छ। मित्रहरू, तपाईँहरूलाई यो होसियारी छ। यहाँ तपाईँहरूले आज क्रिस्चियनहरूलाई, हे प्रभु येशूलाई विश्वास गर्नेहरूलाई तपाईँले नराम्रो दृष्टिले हेर्नुहुन्छ। मित्रहरू, तपाईँहरूलाई प्रभु येशूलाई विश्वास गर्ने व्यक्तिहरूले तपाईँलाई कहिल्यै पनि नराम्रो दृष्टिले हेर्दैन, किनभने नि हामीलाई सिकाउनु भएको छ पिता उहाँले जे गर्दैछ उहाँले जानेको छैन भनेर हामीलाई प्रभु येशूले सिकाइसक्नु भएको छ। त्यस कारणले हामीले जानेर होइन, मैले पनि जानेर होइन, यो प्रभु येशूले भन्नुभएको कुराले हामी तपाईँहरूसँग पनि यही भन्दछौँ, तपाईँहरूले हामीलाई नराम्रो दृष्टिले हेर्नुभए पनि तपाईँहरूले केही नजानेको भनेर चाहिँ प्रभु येशूले भन्नुभएको छ है। प्रभु येशूले उनीहरूले जे गर्दैछन् उनीहरूले जानेको छैन भनेर छन् प्रभु येशूले। र आज अहिले देखौँ पाकिस्तान र इन्डियाको होइन यो झगडा भनेको यस्ता किसिमका जीवनको बाटोहरू, जीवनका कुराहरू, जीवनको बाटोमा हिँड्नलाई सिक्नु पर्यो। यो धर्मको कुरा होइन। जीवन पाउन पर्यो, जीवन परिवर्तन हुन पर्यो। अन्धकारका शक्तिहरू अहिले संसारमा चलबलाइरहेको छ। मानिसलाई मार्नलाई, मानिसलाई तहसनहस गर्नलाई, मानिसलाई कसरी हो परमेश्वरबाट, प्रभु येशूबाट टाढा गर्नलाई आज अन्धकारका शक्ति, दुष्टहरू, छलहरू मानिसलाई प्रयोग गरिरहेको छ। त्यस कारणले हामीले देख्छौँ अहिले विभिन्न साम्राज्यमा यो गलत भइरहेको छ। हामी भारतका मानिसहरू पनि हाम्रै मानिसहरू हो, उनीहरूलाई पनि प्रेम गर्नुपर्छ। पाकिस्तानका पनि उनीहरू प्रेम, किनभने त्यो मानिसलाई प्रयोग गर्ने कुरो चाहिँ, मानिसलाई प्रयोग गर्ने खोजेको चाहिँ त्यो दुष्ट हो। कुनै पनि मुस्लिम दाजुभाइलाई पनि म भन्न चाहन्छु, तर यो व्यवस्थामा तिमीलाई चाहिँ यसरी अर्कालाई मार्नु भनेर चाहिँ यहाँ व्यवस्थामा यसरी लेखेको छैन। कुरान र पुरानो करार बाइबल मिल्छ, कुरान र पुरानो करारको बाइबलहरू मिल्छ, कुरान र पुरानो करारको बाइबल मिल्छ। र त्यस कारणले पुरानो करारमा भएको बाइबलमा कुरानमा मिल्छ। यो कुराहरूको बारेमा बाइबलमा पुरानो करारमा यसरी स्पष्ट रूपमा त्यहाँ यसरी मार्नु नै भनेर चाहिँ लेखेको तपाईँले भेट्टाउनुहुन्न। तर त्यहाँ व्यभिचारीहरूलाई ल्याएर भन्ने चाहिँ कुराहरू चाहिँ हुनुभएको छ। त्यस कारणले व्यवस्थाको पुस्तकमा पनि के भनेको छ, आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर्नु भनेर भन्नुभएको छ व्यवस्थाको पुस्तकमा। जो मुसाले लेखेको, मुसा अगमवक्ताद्वारा परमेश्वरद्वारा बोलेका त्यहाँ देख्छौँ भने मुसाको आज्ञा मुस्लिम दाजुभाइले पनि मान्नुहुन्छ भने तपाईँले आफ्नो छिमेकीलाई पनि आफूलाई जस्तो प्रेम गर्नु भनेर तपाईँको कुरानमा पनि लेखेको छ। बन्दुक हान भनेर मार भनेको होइन, त्यहाँ छिमेकीलाई प्रेम गर भनेको छ व्यवस्थामा। व्यवस्थाको पुस्तकमा हेरौँ भने तपाईँहरू शत्रुलाई मार्यो भने स्वर्ग पुगिन्छ भनेर तपाईँहरूले यो भाषणहरू सुन्छु मैले। व्यवस्थाको पुस्तकमा कुरान र व्यवस्थाको पुस्तक बाइबल मिल्छ। किन मिल्छ भने व्यवस्था पुस्तकमा आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर्नु भनेर लेखेको छ। त्यस कारणले तपाईँहरू आतङ्कवादी बनेर आज विभिन्न दाजुभाइहरूलाई हत्या गर्ने क्रमहरू गर्नुभएछ। यो तपाईँले गर्नुभएछ, यो परमेश्वरले दिएको होइन तपाईँलाई त्यो किसिमको त। त्यहाँ पनि मानिसले बनाएको व्यवस्था रहेछ कि के हो हामीले जान्दैनौँ। त्यस कारणले यो जीवन कुराहरू तपाईँले जान्नुहोस्। बाटो, सत्य र जीवन मै हो भनेर भन्नुभएको छ प्रभु येशूले। यूहन्ना 14:6 पदमा गएर पढ्नुहोस् जीवनको कुरामा। तपाईँले अहिले विभिन्न नेपालमा पनि यो होइन धर्मका कुराहरूबाट आएर आक्रमण गरिरहेछन्, धर्मको कुरा आएर चाहिँ अनि गाली गलौज गरिरहेछन् र त्यही धर्ममा बसेका व्यक्तिहरूलाई मारिरहेछ, मार्छन् अनि अर्कोलाई चाहिँ धर्मको आरोप लगाउँछन्। यो धर्म है क्रिस्चियनहरू धर्म भन्छन्, त्यही धर्ममा बस्ने छिमेकीहरूलाई छिमेकीले पानी भर्दाखेरि गएर पिटेको छन्, पानी भर्न जाँदाखेरि मारेको छन्। अनि हामीले चाहिँ यो कुरा गर्नु होइन है भनिरहेछौँ, तर हामीलाई नै दोष चाहिँ भन्छ। तर प्रभु येशूले भन्नुभएको छ यो धर्मको कुरा भन्नुभएको छैन, प्रभु येशूले जीवनको कुरा भन्नुभएको छ। सास हुने हरेक प्राणीले, सास हुने हरेक प्राणीले अन्त्यको दिनसम्म पनि घोडा टेक्नै पर्छ। पैसामा पछि लाग्नेहरू सबैभन्दा जहर चाहिँ विरोध भन्यो भनेको पैसामा को जहरले चाहिँ त्यहाँ मृत्युमा पुर्याउँछ, पैसाको जहरले चाहिँ मृत्युमा पुर्याउँछ भनेको छ। त्यस कारणले पैसाका कुराले झाइझगडाहरू हुन्छ बाहिरको कुराहरू देख्दाखेरि त्यसले चाहिँ मृत्युसम्म पनि मान्छेहरू मरिरहेको कुराहरू देख्नुहुन्छ नि तपाईँहरूले। त्यस कारणले पैसाको पछि लाएर हिँड्ने, पैसामा मरिहत्या हुँदाखेरि त्यहाँ मृत्युमा समय जान सक्छ नि र जान्छ भनेर प्रभु येशूले भन्नुभएको छ। त्यसो भए सबैभन्दा खराब भनेको रुपियाँ पैसाको मोहले चाहिँ मानिसलाई घातक बनाउँछ। मित्रहरू, आज यति नै भोलि यसमा तपाईँहरूले आफ्नो सुझाव सल्लाहहरू, कमेन्टहरू र यसलाई जीवनको कुराहरू तपाईँले पाउनको निम्ति यस एनसिसी टिभीबाट तपाईँले हेर्न पाउनुहुन्छ र यसलाई सब्सक्राइब गरिदिनु होला भन्दै सबैलाई जय मसीह, नमस्कार।